नमस्ते, यो चाहिँ फुलचोकी जाने बाटो। यहाँबाट हामी राइट लाग्छौँ र मार्बल डाँडातिर लाग्छौँ।
यहाँबाट हामी सर्टकट है, यतातिर यो बाटोबाट गए पनि हुन्छ, माथि नै भेटिन्छ, तर हामी चाहिँ सर्टकट आयो।
मार्बल डाँडा जानलाई मोटरेबल बाटै छ। यो बाटै बाटो गयो भने करिब आधी घन्टादेखि 45 मिनटमा हामी मार्बल डाँडा पुग्छौँ। मार्बल डाँडा हामी अब पुग्नै आँट्यौँ। यहाँनिर ठुलो पहिरो गएको थियो र बाटो बिग्रिएको थियो। यहाँ अहिले बाटो बनाइएको रहेछ। यहाँबाट यो हाइटमा रहेको स्थानबाट राम्रो दृश्य देखिन्छ। माथिको फुलचोकी छोपिएको छ कुहिरोले। बर्खाको सिजन छ, होस गरेर हिँड्नुपर्छ।
चाहिँ मार्बल डाँडा यो भाइरल ठाउँ। यहाँ सौरभको स्कुटी यहाँ छ। धेरै छेउमा नजाऊ, मार्बल फेरि पानी परेपछि चिप्लो हुन्छ नि।
हामी मार्बल डाँडाबाट पनि माथि माथि लागेर आइरन डाँडा हुँदै तपेश्वर महादेव जानेतिर अगाडि बढ्दैछौँ। हामी राइट राइटतिर अगाडि बढ्दैछौँ। बाटोमा हामीले यो आइरनको एउटा यस्तो स्ट्रक्चर, पुरानो स्ट्रक्चर देख्छौँ। यसलाई हामी राइट बनाउँदै गोरेटो बाटो अगाडि बढ्छौँ। अब यो जङ्सनबाट, अब आउने जङ्सनबाट चाहिँ हामी लेफ्ट लेफ्ट लाग्छौँ। यहाँबाट लेफ्ट लाग्छौँ। यहाँ एउटा फेरि ट्राई जङ्सन रहेछ। हामी यहाँबाट पनि लेफ्टतिर यो भर्याङ भएको बाटो हुँदै अगाडि बढ्छौँ। यो चाहिँ जङ्गलको बिचमा बनाइएको टावर रहेछ, भ्यू टावर होला सायद। म त चढिहालेँ, तपाईँहरू नचढ्नु होला। यो अलि धरापै रहेछ। चढ्दाखेरि भर्याङ पनि हल्लिराखेको थियो अनि टेक्ने भुइँ पनि ठाउँ ठाउँमा खिया परेको र त्यति अलि स्थायी होला जस्तो थिएन। त्यसैले माथि नचढ्नु होला मेरो सुझाव। ठ्याक्कै त्यही टावरको पछाडिबाट हामीले फेरि आफ्नो यात्रा पुनः सुरु गर्यौँ। ट्रेल सफा छ, सहज छ र अहिले झुक्किने खालको छैन। यो नयाँ नयाँ बनाइएको ट्रेल रहेछ। यो मोडरेट लेभलकै हाइकिङ रुट रहेछ। अलिअलि उकालो, अलिअलि ओह्रालो र सहज, एकदम सरल किसिमको ट्र्याक भएको हाइकिङ रुट रहेछ। तर बर्खामा हिँड्दाखेरि चाहिँ अलि विचारै पुऱ्याउनुपर्छ। यो चाहिँ ट्रेलमा रम्दै, आफै एक्लै गाउँदै हिँडेको अवस्था निकै रमाइलो लागिराखेको थियो। वातावरण एकदमै अनुकूल थियो।
होइन गाइस, अनि यहाँबाट यता सिधै गयो भने चाहिँ होइन गाइस, यो चाहिँ होइन निलो टावर फुलचोकी लेले मनोकामना जाने जङ्सन हुन्छ नि, यो आउँछ होइन। यहाँबाट सरर तल पुग्यो भने होइन, अब हामी चाहिँ यो तल नजाने, आज हामी चाहिँ अझै पर जाने। हामी चाहिँ सर्ट लाएर हामी यताबाट आयौँ, अब हामी टक्क लाएर यता जान्छौँ,
अगाडि देखिएको यो ढुङ्गाको स्ट्रक्चरलाई लेफ्ट बनाएर हामी अगाडि लाग्यौँ।
यतातिर लाग्छौँ। यहाँ पनि छ होइन, हामी यताबाट आएको, अब हामी लाग्ने यता माथि साथीहरू। ल है, साँझ परेपछि मिलैनै।
चाहिँ लेलेको मनोकामना, लेले मनोकामना, माता लेले मनोकामना।
लेलेलाई लेफ्ट बनाएर हिँड्दै गर्दा हामी यस्तो यो एउटा जङ्सनमा पुग्छौँ। जङ्सनबाट हामी चाहिँ राइटतिर लाग्छौँ। लेफ्टतिर गयो भने बडीखेल पनि पुगिन्छ। हामी आएको बाटो यो, हामी चाहिँ राइटतिर लाग्यौँ तपेश्वर महादेवतिर। यो चाहिँ डाँडाको कर्नर कर्नरको बाटो रहेछ, सानो बाटो छ। अघि हामीले योभन्दा अगाडिको भागमा चाहिँ लेलेलाई लेफ्ट पार्दै हिँड्थ्यौँ भने अब चाहिँ हामीले बडीखेललाई लेफ्ट बनाउँदै हिँड्छौँ। बाटो चाहिँ यो कर्नर कर्नरको सानो बाटो भएर अलिक विचार गरेर हिँड्नुपर्ने रहेछ। र त्यो बाटो अगाडि बढ्दै जाँदा हामीले यस्तो स्ट्रक्चर देख्छौँ, एउटा तपेश्वर धामको स्ट्रक्चर, र त्यही धामको ठ्याक्क पछाडिपट्टि तपेश्वर महादेव अवस्थित रहेछन्। र हामी अहिले तपेश्वर महादेवको दर्शन गरिरहेका छौँ। र तपेश्वर महादेवको ठ्याक्कै साइडमा तलपट्टि बडीखेलको बजार देखिन्छ।
तपेश्वर धाम एकदमै अव्यवस्थित भएछ, राम्रो बाटो बनाएको रहेछ है। तपेश्वरबाट अगाडि बढ्दै आएपछि एउटा बाटो यहाँ यस्तो सिधै जाने आउँछ होइन गोदावरीतिर। तर यहाँनिर एउटा जङ्सन छ, एउटा यता जाने, एउटा लेफ्टतिर। यो लेफ्टतिरको चाहिँ टौखेल जान्छ, हामी टौखेलतिर जान्छौँ है।
साथीहरू, अन्तिममा हामी यही डाँडाबाट तल झऱ्यौँ। हामी बस्तीमा आइपुगेका छौँ। तल एउटा बाटो रहेछ, त्यो बाटोमा पुगेपछि हामी लेफ्टतिर लागेर टौखेलतिर लाग्यौँ। टौखेलमा सार्वजनिक यातायात पाइन्छ। हाम्रो यो यात्रा चाहिँ करिब 5 घन्टाको रह्यो। 12 बजीदेखि सुरु गरेर 5 बजे हामी यहाँ आइपुग्यौँ। यो यात्रा चाहिँ मनसुन सिजनमा भएको भएर तपाईँहरू मनसुनमा यात्रा गर्दै हुनुहुन्छ भने अलिकति ग्रिपवाला जुत्ता र जुकाबाट बच्ने केही उपाय गरेर जानुहोला।